भन्न चाहन्छु। उपस्थित कमरेडहरू, निश्चित रूपमा हामी नेपाल कम्युनिस्ट पार्टी एमालेबाट विद्रोह गरेर यो एकीकृत समाजवादी पार्टी गठन गरेर अगाडि बढिरहेका छौँ। अहिले हामी नयाँ पार्टीको रूपमा एउटा हिजोको 2006 सालमा स्थापना भएको कमरेड पुष्पलालको अगुवाईमा स्थापना भएको नेपाल कम्युनिस्ट पार्टीको एउटा निरन्तरतालाई प्रतिनिधित्व गर्दै नेपाल कम्युनिस्ट एमालेबाट विद्रोह गरेर यो नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी निर्माण गरेर अगाडि बढिरहेका छौँ। आदरणीय कमरेडहरू, स्वाभाविक रूपमा हामीले विद्रोह गर्नुपर्ने कारणहरू कमरेडहरूले अगाडिदेखि पनि सुन्दै आउनुभएको छ। हामीले कमरेड केपी शर्मा ओलीले नेतृत्व गरेको नेकपा एमाले कम्युनिस्ट पार्टीको जुन एउटा मूल मर्म हुन्छ, कम्युनिस्ट पार्टीको मूल भावना हुन्छ, कम्युनिस्ट पार्टीका कार्यक्रमिक अवधारणा हुन्छन्, कम्युनिस्ट पार्टीको एउटा अन्तर्राष्ट्रिय विश्व दृष्टिकोण हुन्छ, कम्युनिस्ट पार्टीले मान्नुपर्ने एउटा अन्तर्राष्ट्रिय कम्युनिस्टहरूको लेनिनवादी सङ्गठनात्मक सिद्धान्त हुन्छ। विचारको हिसाबले, दर्शनको हिसाबले, सङ्गठनात्मक सिद्धान्तको हिसाबले कम्युनिस्ट पार्टीको ट्र्याकबाट कमरेड केपी ओलीले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टी एमाले डिरेल भएको कारणले, दक्षिणपन्थी विसर्जनवादको बाटोतर्फ लागेको कारणले, स्वेच्छाचारिता पूर्ण सङ्गठन निर्माणको बाटोमा लागेको कारणले, निरङ्कुश र व्यक्तिवादी ढङ्गले अगाडि बढ्ने काम गरिएको कारणले त्यसको विरोध गरेर, त्यसभित्र त्यसका विरुद्धमा अन्तरपार्टी सङ्घर्ष गरेर, अन्तरपार्टी सङ्घर्षबाट पनि चाहिँ सच्याउन नसकिने निष्कर्ष निस्किएपछि हामीले त्यो पार्टीबाट विद्रोह गरेर नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी निर्माण गरेका हौँ। आदरणीय कमरेडहरूलाई थाहा छ कि संसारभर प्रचलित भएको लेनिनवादी सङ्गठनात्मक सिद्धान्त छ। त्यो सङ्गठनात्मक सिद्धान्तभित्र तीन चारवटा कुरा मूलभूत कुराहरू हुन्छन्। त्यसको एउटा सिक्वेन्स छ, त्यो सबै म तपाईँहरूको बिचमा अहिले बताउन्न। त्यसका मूलभूत कुराहरू, मूलभूत पक्षहरू, त्यसको पहिलो पक्ष हो, अघि पनि हाम्रो उद्घोषक कमरेडले कमरेडहरूको बिचमा भन्दै हुनुहुन्थ्यो कि हरेक कम्युनिस्ट पार्टीभित्र व्यक्ति कमिटीको मातहत हुने गर्छ। कुनै पनि व्यक्ति कमिटीको मातहत बस्नुपर्छ, चाहे त्यो अध्यक्ष होस्, चाहे त्यो सचिवालयको सदस्य होस्, चाहे स्थायी कमिटीको सदस्य होस्, चाहे पोलिट ब्युरो सदस्य होस् वा केन्द्रीय कमिटीको सदस्य होस् वा तल सेल कमिटीको सदस्य किन नहोस्, व्यक्ति कमिटीको मातहत चल्नुपर्छ, बस्नुपर्छ। त्यो लेनिनवादी सङ्गठनात्मक सिद्धान्तको मूल कुरा हो, मूल मर्म हो, मूल चाहिँ के भने भावना हो। र संसारका सबै कम्युनिस्ट पार्टीहरूमा व्यक्ति कमिटीको मातहत हुन्छ। चिनिया कम्युनिस्ट पार्टी जो आज संसारमा पहिलो शक्ति हुनको निम्ति होड गरिरहेको छ, छिटै पहिलो शक्तिमा रूपान्तरण हुँदैछ, त्यस्तो देशको कम्युनिस्ट पार्टीको महासचिव पनि चाहिँ कमिटीको मातहत बस्नुहुन्छ। तर हाम्रो नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओली कमिटीभन्दा माथि, केपी ओली अनि त्यसपछि कमिटी, केपी ओली त्यसपछि कमिटीको निर्णय, त्यो हिसाबले चाहिँ के भने चल्नु भएको कारणले त्यसको हामीले विरोध गर्यौँ। यो चाहिँ राजा महाराजाको कुरा हो कि सामान्ती राजतन्त्र विधानभन्दा, संविधानभन्दा माथि, निरङ्कुश राजतन्त्र त्यसैले बनिएको, विधानभन्दा माथि भएकोले, कानुनभन्दा माथि भएकोले, संविधानभन्दा माथि भएकोले र स्वेच्छाचारिता हुकुमी भएकोले उसले जे बोल्यो त्यही चाहिँ अनि पञ्चायतले टिपेर हिँड्नुपर्ने भएकोले।
त्यति बेलाको राष्ट्रिय पञ्चायतले टिपेर हिँड्नुपर्ने भएकोले हामीले त्यसलाई निरङ्कुश राजतन्त्र भन्यौँ। त्यही निरङ्कुश राजतन्त्र ठ्याक्कै नेकपा एमालेमा केपी शर्मा ओलीले लाद्नु भएको कारणले त्यसका विरुद्ध हामीले विद्रोह गर्यौँ र अहिले हामी एकीकृत समाजवादीमा आएका छौँ। आदरणीय कमरेडहरू, लेनिनवादी सङ्गठनात्मक सिद्धान्तको अर्को मूल्य मान्यता हुन्छ कि कमिटीभित्र चाहिँ सामूहिक निर्णय जसलाई हामी जनवाद भन्छौँ, सामूहिक निर्णय अनि व्यक्तिगत जिम्मेवारी अथवा व्यक्तिगत कर्तव्य बोध, व्यक्तिगत कर्तव्य पालना जसलाई हामी केन्द्रीयता भन्छौँ। सामूहिक निर्णय, व्यक्तिगत जिम्मेवारी कम्युनिस्ट पार्टीको सङ्गठनात्मक सिद्धान्तको मूलभूत चुरो कुरा हो। त्यो कुराको उल्लङ्घन नेकपा एमाले गरिरहेको छ, निरन्तर गरिरहेको छ। अनि सङ्गठनात्मक सिद्धान्तको कुरा मात्रै होइन कि दार्शनिक हिसाबले हामी कम्युनिस्टहरूको एउटा विश्व दृष्टिकोण हुन्छ, जसलाई हामी मोटो रूपमा मार्क्सवाद भन्छौँ, तर अलिकति गहन ढङ्गले प्रवेश गर्दाखेरि हामी त्यसलाई द्वन्द्वात्मक ऐतिहासिक भौतिकवाद भन्छौँ। यो हाम्रो विश्व दृष्टिकोण हो। संसारभरिका कम्युनिस्टहरूको मान्य एउटा मूल मन्त्र हो, यो विश्व दृष्टिकोण हो, द्वन्द्वात्मक ऐतिहासिक भौतिकवाद। केपी शर्मा ओली कमरेड यो द्वन्द्वात्मक ऐतिहासिक भौतिकवादबाट डिरेल भएर व्यक्तिवादमा खस्नु भएको छ, पतित हुनुभएको छ। उहाँ विसर्जनवादको बाटोतर्फ अग्रसर हुनुभएको छ। र दार्शनिक रूपमा मलाई के लाग्छ भने अहिले उहाँहरूले पक्रिएको दर्शन चाहिँ के भने समन्वयवादी आध्यात्मवादतिर चाहिँ अग्रसर हुनुहुन्छ केपी कमरेड, समन्वयवादी आध्यात्मवाद। कमरेडहरूले सुन्नुभएको होला कि केपी कमरेड एउटा कम्युनिस्ट पार्टीको अध्यक्ष हुँ भन्नुहुन्छ, तर डिरेल डिरेल भएका कुराहरू गर्नुहुन्छ। दक्षिणपन्थी जो हिजोको चाहिँ राजतन्त्रलाई बोक्ने पार्टीहरू छ उहाँहरूसँग मितेरी गाँस्नुहुन्छ। हिजो लोकतन्त्रमा लडेर आएका पार्टीहरूसँग उहाँको काटो छिन्नु छ, विरोध छ। उहाँका मित्रहरू पुनरुत्थानवादी शक्तिहरू छन्, हिजोका राजावादी शक्तिहरू छन्, अनि हिजोका लोकतान्त्रिक शक्तिहरू, जनतान्त्रिक शक्तिहरू, लोकतान्त्रिक पार्टीहरू, जनतान्त्रिक पार्टीहरू उहाँका कट्टर शत्रुहरू छन् र उहाँ आफ्ना विश्वासपात्र नेताहरू मार्फत अनि संवैधानिक राजतन्त्रको कुरा अगाडि सार्न लाउनुहुन्छ अनि हिन्दू धर्म सापेक्ष राष्ट्र बनाउने कुराहरू अगाडि सार्न लाउनुहुन्छ। आफू बोल्नुहुन्न, तर उहाँका विश्वासपात्रहरूले पार्टीभित्र ती कुराहरूको वकालत गर्छन् र सँगसँगै आफू चाहिँ के अरे चितवनमा राम जन्मेको, रामको जन्म चाहिँ चितवनमा स्थापित गर्न लाग्नुपर्छ भनेर लाग्नुहुन्छ। आदरणीय कमरेडहरू, एउटा कम्युनिस्ट पार्टीको नेता, एउटा कम्युनिस्ट पार्टीको अध्यक्ष जस्तो मान्छे दार्शनिक हिसाबले विश्व दृष्टिकोण जो कम्युनिस्टहरूको विश्व दृष्टिकोण छ त्यसबाट डिरेल भएर दक्षिणपन्थी एउटा विसर्जनवादको बाटोतर्फ अग्रसर हुनुहुन्छ। त्यसै कारणले हामीले अब यो एमाले यहाँभित्र बसेर अन्तर्पार्टी सङ्घर्ष पनि नहुने भयो। एमाले अब यो एमालेका नेताहरूले रुसमा गोर्बाचोभले गरे जस्तै ग्लासनोस्त र पेरिस्ट्रोइका भन्दै गोर्बाचोभले चाहिँ अगाडि बढाउँदै जाँदा एल्सिनको पालामा पुग्दाखेरि रुसको कम्युनिस्ट पार्टीको शासन अमेरिकाको पाउमा सुम्पन पुगेका थिए। त्यही हिसाबले दलाल तथा नोकरशाह पुँजीवादको पाउमा नेपालको कम्युनिस्ट आन्दोलनलाई समर्पण गर्ने बाटोतर्फ केपी कमरेड बढ्नुभएको कारणले हामीले यो विद्रोह गर्नु परेको। आदरणीय कमरेडहरू, हामी नेपालका सही कम्युनिस्टहरू हौँ र हामी पुष्पलाल कमरेडका सही उत्तराधिकारीहरू हौँ। हामी कम्युनिस्ट पार्टीलाई चुनावदेखि चुनावसम्म होइन, हामी कम्युनिस्ट पार्टीलाई कम्युनिस्ट पार्टीको मर्म अनुसार जनतादेखि जनतासम्म पुर्याउन चाहन्छौँ। तपाईहरू कतिपय कमरेडहरू जो हिजो एमालेमा हुनुहुन्थ्यो, मैले यही हलमा धेरैचोटि चाहिँ के भने कुराहरू राखेका छु। पुष्पलाल स्मृति दिवसको सन्दर्भमा पोहोर साल, सम्भवतः पोहोर साल हुनुपर्छ, तल परार साल होला, तल चाहिँ के भने त्यो स्विमिङ पुलको हलमा पनि मैले भनेको छु, एउटा कम्युनिस्ट पार्टी वरिपरि वर्गीय सङ्गठनहरू, जनसङ्गठनहरू, सामुदायिक सङ्गठनहरू, पेसागत सङ्गठनहरू, ट्रेड युनियनका आन्दोलनहरूलाई आफ्नो पार्टीको वरिपरि गोलबन्द गरेर ती आन्दोलनहरूको ताप र रापमा कम्युनिस्ट पार्टीले चुनाव लड्नुपर्छ र ती आन्दोलनको राप र तापमै आफ्ना सरकारका कार्यक्रमहरू अगाडि सार्नुपर्छ। त्यो बाटोबाट गयो भने कम्युनिस्ट आन्दोलन जनतादेखि जनतासम्मको आन्दोलन हुन्छ। तर अब त्यसो गरिएन र अनि 5 वर्षमा चुनाव आयो, चुनाव लड्ने, चुनावको तयारी गर्ने, चुनावको निम्ति जनताको बिचमा जाने, अनि फेरि चाहिँ चुनाव सकिएपछि ओछ्यान लाएर सुत्ने, आफ्नै रमरमितातिर लाग्ने, आफ्नै दुनु सोझ्याउनेतिर लाग्ने, जनताको बिचमा नपुग्ने, जनताको आन्दोलनलाई उत्साहित नगर्ने, जनताको आन्दोलनलाई सङ्गठित नगर्ने, जनताको आन्दोलनको तातोबाट चुनावमा नजाने, पैसा खर्च गरेर बुर्जुवाले जस्तो चाहिँ के भने चुनाव लड्ने, चुनाव लड्नको निम्ति मोदीहरू चाहिँ के भने चुनाव लड्नको निम्ति चाहिँ के भने दुर्गा प्रसाई जस्ता मान्छेहरू चुनाव लड्नको निम्ति चाहिँ के भने चौधरी ग्रुपको चाहिँ विनोद चौधरी जस्ता मान्छेहरू चाहिँ अगाडि सार्ने, अनि त्यसपछि चाहिँ के भने कम्युनिस्ट पार्टीको नाम ब्यानरमा राखिरहने, जनतालाई झुक्क्याउनको निम्ति, जनतालाई धोका दिनको निम्ति कम्युनिस्ट पार्टीको नाम राख्ने, तर जनतादेखि जनतासम्मको अभियान छोड्ने काम चाहिँ एमाले गर्दै आएको छ र त्यसको विरोधमा चारैतिर जनसङ्गठनहरू, सामुदायिक सङ्गठनहरू, पेसागत सङ्गठनहरूको आन्दोलन, दबावमूलक आन्दोलन अगाडि बढाएर त्यसको रापतापमा कम्युनिस्ट पार्टी जीवित हुने कुरालाई हामीले अगाडि बढाउनु पर्छ भन्ने कुरा मैले राखेको थिएँ। अब हामी त्यसै गरी अगाडि बढ्न चाहन्छौँ। हामी अब चुनावदेखि चुनावसम्म होइन, जनतादेखि जनतासम्म चाहिँ हामी लक्षित भएर अगाडि बढ्न चाहन्छौँ र जनतालाई सङ्गठित गर्दै, जनतालाई सचेत गर्दै, जनताको आन्दोलनलाई गोलबन्द गर्दै, जनताको वर्गीय सामुदायिक पेसागत आन्दोलनको बलबाट हामी सरकारमा जान चाहन्छौँ। सरकारबाट पनि त्यही आन्दोलनको बलमा कार्यक्रमहरू अगाडि सारेर हामी समाजवादको बाटोतर्फ अग्रसर हुन चाहन्छौँ। हाम्रो समृद्धि, हाम्रो बाटो समृद्धि निर्माण गर्दै, त्यसको निम्ति सङ्घर्ष गर्दै, त्यसको निम्ति दबावमूलक आन्दोलनहरू सङ्गठित गर्दै हामी अगाडि बढ्छौँ। हाम्रो यो आन्दोलन, हाम्रो यो सङ्घर्ष, हाम्रो यो दबावमूलक कार्यक्रमहरूको लक्ष्य समाजवादमा पुग्नुहुन्छ। समाजवादलाई जोड्ने गरी हामी अगाडि बढ्छौँ र समाजवाद के हो? समाजवादको राजनीतिक चरित्र के हो? राजनीतिक कार्यक्रम के हो? 1 2 3 4 5 6। अनि त्यसै गरी समाजवादको आर्थिक पक्ष के हो, कस्तो हुनुपर्छ? अनि समाजवादको सांस्कृतिक पक्ष कस्तो हुनुपर्छ? समाजवादका चाहिँ धार्मिक सांस्कृतिक पक्ष, सामाजिक पक्ष, आर्थिक पक्ष, राजनीतिक पक्षहरू चाहिँ यी हामीले स्थापना गर्ने समाजवादका यी कार्यक्रमहरू भनेर अगाडि सारेर हामी जनतादेखि जनतासम्मको अभियानलाई अगाडि बढाउन चाहन्छौँ कमरेडहरू।